さん、おはようございます。私は田村先生です。नमस्ते, म तामुरा सेन्से। यो भिडियोमा हामी निहोङ्गोそうまとめ N3 को ग्रामरको दाई इस्युको मुइखामे यानि कि पहिलो हप्ताको छैटौँ दिन गर्न गइरहेको छौँ। र पहिलो हप्ताको टाइटल रहेको छ गाम्बारा नाकुचा, मेहनत नगरी हुँदैन। र छैटौँ दिनको टाइटल रहेको छ はなしを聞こうとしない, he doesn't even listen, कुरा सुन्नै खोज्दैन भन्ने रहेको छ। तलको चित्र हेरौँ है त। तलको चित्रमा एकजना केटी मान्छे र एकजना केटा मान्छे चाहिँ कुरा गरिरहेको छ। यस्तो हेर्दाखेरि चाहिँ केटी मान्छे छोरी हुनसक्छ, केटा मान्छे अलिकति पाको उमेरको भएको अलिकति बुवा जस्तै देखिन्छ है। ओके, कन्भर्सेसनबाट हेरौँ है त। सो केटी मान्छेले भन्दैछ, 留学をしようと思っているが、父は私の話を聞こうとしない。के भनेको भन्दा चाहिँ म विदेशमा पढ्न जाने सोचमा छु, तर बुवाले मेरो कुरा सुन्नै खोज्नुहुन्न भनेर आफ्नो चाहिँ दुखेसो पुखाइराख्नु भएको छ है। ओके, सो यही ग्रामर अन्तर्गत हामी चाहिँ यो च्याप्टरमा पढ्नेछौँ है त। ओके, सो पहिलो नम्बरको ग्रामर रहेको छ यामेयो तो ओमो है, छोड्ने सोचिरहेको छु भन्ने बुझिन्छ है। अब हुन त तपाईँले यामेयो यो फर्म पढ्दाखेरि सुन्दाखेरि तपाईँले चाहिँ हाम्रो यो केसँग रिलेटेड होला भन्ने चाहिँ सोचिराख्नु भएको होला। यो चाहिँ हाम्रो चाहिँ मिन्नानो निहोङ्गोको 31 लेसन 31 लेसनसँग चाहिँ सम्बन्धित छ है। सो यदि तपाईँले चाहिँ मिन्नानो निहोङ्गोको 31 लेसनतिर हेर्नुभयो भने चाहिँ त्यसमा हामी इको फर्मको बारेमा पढ्छौँ। सो इको फर्म भनेको कस्तो फर्म हो भन्दा जस्तै यो इको फर्म भनेको जस्तै गरौँ, जाउँ, खाउँ, अब गरौँ, लेट्स भन्ने अङ्ग्रेजीमा चाहिँ भन्ने अर्थ दिने क्रियाको रूपमा हो यो चाहिँ है। हामी चाहिँ यसलाई चाहिँ मासियो फर्मको क्याजुअल फर्म पनि भन्न सक्छौँ। यसको बनाउने तरिका अब हामी हेरौँ है त। ग्रुप 1, ग्रुप 2, ग्रुप 3 अनुसार चाहिँ फरक फरक हुनेछ। सो ग्रुप 1 को थोरै हामी रिभाइज गरिरहेछौँ। सो ग्रुप 1 को रुल 1 मा रहेको छ भर्बको अन्तिम ध्वनि ई साउन्डलाई ओ साउन्ड बनाइन्छ हैन। भर्बको चाहिँ ई साउन्डलाई हामी ओ साउन्डमा बनाइन्छ र मासलाई हटाएर हामी चाहिँ उ थपिन्छ है। सो हेरौँ त फर्स्ट ग्रुपको फर्स्ट भर्ब लिएर हौँ, इकिमास रहेको छ है। इकिमास, सो इकिमास कि साउन्ड ई साउन्ड भयो। अब सो कीको ओ साउन्डलाई हामी के भयो, ओ साउन्ड भयो है। कीको ओ साउन्ड भनेको को भयो अनि मासलाई हटाएर उ थपिदिन्छौँ। सो इकिमास जान्छु हुन्छ भने इको भनेको जाउँ भनेर लाग्छ है। त्यस्तै अरू उदाहरणहरू हेरौँ है। सो खाकिमास लेख्छु, खाको लेखौँ, खाएरिमास फर्किन्छु, खाएरो फर्कौँ, हानासिमास बोल्छु, हानासो बोलौँ अथवा कुरा गरौँ, माचिमास कुर्छु, मातो पर्खौँ, खाइमास किन्छु, खाओ किनौँ। ओके, यो ग्रुप 1 रहेको छ। त्यसै गरी ग्रुप 2 को भर्ब हेरौँ है त। रुल रहेको छ भर्बको मासको मास हटाएर यो जोडिन्छ है। उदाहरणको लागि चाहिँ ओकिमास भनेको उठ्छु हो। सो मासलाई हटाएर हामी चाहिँ यो थपिदिन्छौँ है। सो ओकिमास उठ्छु, ओकियो उठौँ। ओके, त्यसै गरी अरू उदाहरणहरू हेरौँ। ताबेमास खान्छु, ताबेयो खाउँ, मिमास हेर्छु, मियो हेरौँ, देमास बाहिर निस्कन्छु, देयो बाहिर निस्कौँ, सिमेमास बन्द गर्छु, सिमेयो बन्द गरौँ, ओरीमास ओर्लन्छु, ओरियो ओर्लौँ। ओके, यो ग्रुप 2 को भर्बको रुल्स रहेको छ भने ग्रुप 3 को भर्ब्सको रुल्स हेरौँ है त। है, सो सिमास गर्छु। सो यो ग्रुप 2 केसमा चाहिँ मासलाई हटाएर हामी यो थप्छौँ है। सो सिमासको के हुन्छ, सियो हुन्छ। सिमास गर्छु, सियो गरौँ। किमास आउँछु, कोयो आउँ। बेङ्क्यो सिमास अध्ययन गर्छु, बेङ्क्यो सियो अध्ययन गरौँ भन्ने हुन्छ है। अब यही इको फर्मको रुल युज गरेर अब हामी यसको यो च्याप्टरको हामी ग्रामरहरू गर्नेछौँ। ओके, सो पहिलो ग्रामर थियो भर्बको इको फर्म प्लस तो ओमो। यसको अर्थ के हुन्छ भन्दा चाहिँ केही गर्ने सोच्नु, केही निर्णय गर्नु, केही गर्ने इरादा हुनु भन्ने अर्थ दिन्छ है। यो व्याकरण चाहिँ आफ्नो इच्छा वा निर्णय व्यक्त गर्न चाहिँ प्रयोग भइन्छ। ओके, सो यसको थोरै संरचना हेरौँ है त, स्ट्रक्चर। सो भर्बको इको फर्म प्लस तो ओमो हुन्छ है। सो फर्स्ट ग्रुपको हेरौँ। सो इकिमासको ने इको तो ओमो यानि कि जाने सोच्दैछु। ताबेमासको ताबेयो तो ओमो खाने सोच्दैछु। यामेमासको यामेयो तो ओमो छोड्ने सोच्दैछु भनेर चाहिँ युज गरिन्छ। अब हामी उदाहरणबाट बुझ्ने कोसिस गरौँ है त। है, उदाहरणमा छौँ, 1 नम्बरमा छ निहोङ ए ryugaku shiyou to omotte imasu। म जापानमा अध्ययन गर्न जाने सोच्दैछु। 2番明日早く起きようと思います。म भोलि चाँडै उठ्ने सोच्दैछु। 3番新しいパソコンを買おうと思います。म नयाँ कम्प्युटर किन्ने सोच्दैछु। 4番来年 JLPT N2 を受けようと思っています。
म अर्को वर्ष JLPT N2 दिने सोच्दैछु। 5番、毎日運動しようと思います。म हरेक दिन व्यायाम गर्ने सोच्दैछु। ओके, सो यो पहिलो नम्बरको ग्रामर रहेको छ है, इको फर्म प्लस तो ओमोइमास। त्यसै गरी दोस्रो नम्बरको ग्रामर रहेको छ ने, 電車に乗ろうとした時に, 乗ろうとした時に है, यो भनेको कस्तो हुन्छ है, रेलमा चढ्ने प्रयास गरिरहेको बेला ठ्याक्कै त्यही समयमा भन्ने बुझिन्छ है। ओके, यसको व्याकरण हेरौँ है त। सो यसको हाम्रो व्याकरण रहेको छ। व्याकरण भर्बको इको फर्म प्लस तो सुरु। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ केही कुरा गर्नु, केही गर्ने प्रयास गर्नु ठिक्क त्यही बेलामा, काम सुरु हुनै लागेको वा प्रयास भइरहेको अवस्थामा देखाउँछ। ओके, संरचना हेरौँ है त, स्ट्रक्चर हेरौँ। सो देयो तो सुरु भनेको निस्कन लाग्नु, ताबेयो तो सुरु यानि कि खान लाग्नु, नेयो तो सुरु यानि कि सुत्न लाग्नु भन्ने बुझिन्छ है। अब त्यो लाग्ने बेलामा चाहिँ के भएको अब हामी उदाहरणबाट चाहिँ हामी बुझ्ने कोसिस गरौँ यो ग्रामरलाई। ओके, उदाहरण हेरौँ है त। 家を出ようとしたとき、友達から電話が来ました。घरबाट निस्कन लाग्दा साथीको फोन आयो। 2番、電車に乗ろうとしたときにドアが閉まりました。रेल चढ्न लाग्दा ढोका बन्द भयो। 3番、ご飯を食べようとしたらお母さんが呼びました。खाना खान लाग्दा आमाले बोलाउनु भयो है। यहाँ टोकी अथवा तोसितारा पनि युज गर्न सक्यो। 4番、寝ようとしたとき地震がありました。सुत्न लाग्दा भूकम्प आयो। 5番、写真を撮ろうとしたらスマホの電池が切れました。फोटो खिच्न लाग्दा मोबाइलको ब्याट्री सकियो। यो चाहिँ हाम्रो दोस्रो व्याकरण रहेको थियो गर्ने बेला नै। ओके, तेस्रो ग्रामर रहेको छ ताबेयो तोसिनाई है, खानै खोज्दैन, खान मान्दैन भन्ने चाहिँ अर्थ रहन्छ। सो यसको ग्रामर हेरौँ है त। भर्बको इको फर्म प्लस तोसिनाई, इक्जाम्पलमा ताबेयो तोसिनाई खानै खोज्दैन भन्ने ग्रामर रहेको छ है। यसको अर्थ के हुन्छ? गर्न खोज्दैन, गर्न मान्दैन, गर्ने प्रयास गर्दैन, कसैले जाना जानी कुनै काम गर्न नचाहेको अवस्थामा चाहिँ यो जनाउँछ है, यो चाहिँ प्रयोग गर्न सकिन्छ। ओके, संरचना हेरौँ त, यसको स्ट्रक्चर हेरौँ। ताबेयो तोसिनाई खान खोज्दैन, खान मान्दैन। हानासो तो सिनाई कुरा गर्नै खोज्दैन, कुरा गर्न मान्दैन। बेङ्क्यो सियो तो सिनाई पढ्न खोज्दैन, मान्दैन भन्ने बुझ्दैन। ओके, उदाहरणबाट बुझ्ने कोसिस गरौँ है त। कोदोमो वा यासाई ओ ताबेयो तो सिनाई बच्चाले तरकारी खान मान्दैन। ओतो वा बेङ्क्यो सियो तो सिनाई मेरो भाइ पढ्न खोज्दैन। खारे वा जीवन माचिगाई ओ मितोमेयो तो सिनाई ऊ आफ्नो गल्ती स्वीकार्न खोज्दैन। नेको वा कुसुरी ओ नोमो तो सिनाई बिरालोले औषधि खानै खोज्दैन। गोबान सोनो गाकुसे वा सेन्सेनो हानासी ओ किको तो सिनाई त्यो विद्यार्थी शिक्षकको कुरा सुन्नै खोज्दैन। ओके है, अरिगातो गोजाइमासिता। यसरी हामी यो च्याप्टरमा चाहिँ तिनवटा ग्रामर हामी चाहिँ अध्ययन गऱ्यौँ है। सो हामीले यो दाई इस्युको मुइखामेमा है हामीले तिनवटा ग्रामर चाहिँ पढ्यौँ। सो हामीले यसमा हामीले इको फर्मको बारेमा होइन N4मा पढेको ग्रामर पनि रिपिट भएको कुरा बुझ्यौँ। ओके है, सो अन्त्यसम्म यो भिडियोमा रहिरहनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै यो सोमातोमेको N3को ग्रामरको ग्रामरहरू अरू पनि भिडियोहरूमा हामी ल्याउँदै गर्नेछौँ। त्यति बेलासम्म चाहिँ हामीलाई सब्सक्राइब गर्दै गर्नुहोस्, बेलको घन्टी बजाउँदै गर्नुहोस्। हाम्रो नयाँ भिडियो आउने बित्तिकै हजुरहरूलाई चाहिँ त्यो इन्फर्म भइन्छ है त।じゃあ皆さん、最後まで、ね、来てくれて、ありがとうございます。これからも皆さん、N3の文法を頑張りましょう。じゃあ皆さん、また次のビデオで会いましょう。Subscribe お願いします。またお会いしましょう。ありがとうございます。